आफ्नो 14औं वार्षिकोत्सवको अवसर पारी नेपाल टेलिकमले आफ्ना प्रिपेड ग्राहकहरूका लागि ब्यालेन्स सकिँदा सापटी दिन सुरु गरेको हो। टेलिकमले नमस्ते क्रेडिट सेवा नाम दिएर यस्तो सुविधा ल्याएको हो। नेपाल टेलिकमका उपभोक्ताले कम्पनीसँग सापटीमा ब्यालेन्स लिए बापत अतिरिक्त शुल्क तिर्नुपर्ने छैन। सापटी योजनाका लागि कम्पनीले नमस्ते क्रेडिट सेवा आगामी एक महिनाभित्र व्यावसायिक रूपले सञ्चालनमा ल्याउने जनाएको हो।
कम्पनीले सञ्चालन गरिरहेका विभिन्न प्रविधिका सेवाहरू बिना अवरोध की पर्फर्मेन्स इन्डिकेटर मेन्टेन गर्दै सञ्चालन गर्ने उद्देश्यले निरन्तर मोनिटरिङ तथा प्रिभेन्टिभ रुटिन मेन्टेनेन्स गर्ने कार्यलाई अनिवार्य गरेको हो। इमिडिएट फल्ट क्लियरेन्स र सिफ्ट ड्युटी लागू गरेको, उपकरणहरूमा आवश्यकता अनुसार रिइन्जिनियरिङ, रिडिप्लोइमेन्टको व्यवस्था गरेको, आयोजना र मर्मत सम्भार कार्यको स्तर अभिवृद्धि गर्न टेक्निकल अडिटको पनि व्यवस्था गरेको छ।
सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले सापटी योजनाको औपचारिक आरम्भ गर्नुभएको हो। तत्कालीन व्यवस्थापकीय संसदको विकास समितिले निर्ब्याजी सापटी योजना कार्यान्वयन गर्न टेलिकमलाई निर्देशन दिएको थियो।
मन्त्रालय र यो संस्था सँगसँगै हिँड्न सकेन भने हामी कमजोर हुन्छौँ। त्यो कमजोर हामी किमार्थ हुन दिँदैनौँ र राम्रो काम गरेर सक्यौँ त हामीले मिलेर भने मन्त्रीले जस पाउँछ, राज्य मन्त्रीले जस पाउने हो, सचिवले जस पाउने, होल मन्त्रालयले जस पाउने हो, संस्थाले जस पाउने हो, मुलुकले फाइदा पाउने हो। त्यसकारणले राम्रो गर्न सकेनौँ भने हामी जिन्दगीभरको लागि कलङ्क बन्छौँ। त्यो कुरा हामीले बुझेका छौँ।
यसअघि नेपालमा सञ्चालित अर्को टेलिकम्युनिकेसन कम्पनी एनसेलले मात्रै सापटी दिने सेवा उपलब्ध गराएको थियो। एनसेलको सापटी योजनालाई अहिलेका युवा पुस्ताले खुबै रुचाएपछि टेलिकमले पनि यसलाई निरन्तरता दिने भएको हो। सोमबार मात्रै टेलिकमले यसको सफ्टवेयर लन्च गरेको छ। यो योजनामा कति रकमको सीमा राखिने भन्ने विषयमा भने टुङ्गो लाग्न सकेको छैन। टेलिकमका अनुसार ग्राहकले बिना पैसा कुरा गर्न पाएको समय बराबरको रकम भने पछि रिचार्ज गर्दा काटिनेछ।